ओइ मा ठुलै रहेछ त।
डेन्जर रहेछ, मेरो जस्तो रहेछ त।
उयो एउटा मात्रै हुको रहेछ।
Clouds are stirring up the sky. I was always in denial of what I saw right in front of me.
काले भाइ ल,
Every time I'm so damn lost,
यो चाहिँ अब हाम्रो रिलिज हुन्छ जस्तो लाग्छ मलाई।
पार्छ न ल्या गयो पार्छ।
रिलिज है गोल्डन माछा।
Hear a second voice inside my head. It's telling me to stay the night again. Hold on to the words we always said would be forever, forever. Wait another day to clear my thoughts, so jump into a love that won't be forgotten.
पेट त छैन के अरे।
Forever, forever. Let's run away together. Let's run away together. Let's run away together. I wanna run away with you.
Hello नमस्ते सबैजनालाई। अनि आज डे 2, अनि आज गुल्मीबाट आज हामी स्याङ्जा जस यताको पानीले साथ दिएन त्यो भएर अनि किन वेस्ट गर्ने, आज लास्ट दिन छ। अनि हामी आएर नि केटाहरू यहाँ बाटोमा निन्द्रा लाग्यो भनेर सुत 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 निन्द्रा लाग्यो होइन। अनि यहाँ जुनेको चस्मा लगाएर भुस थाकेर नि हिजो माछा पारेर। ल अनि हामी चाहिँ अब कालीहरूलाई कुर्दैछौँ अनि आइसीसँगै जान्छौँ अब स्याङ्जातिर। ल उतै बाटोमा गएर भेटौँ ल।
Let's get lost in love tonight. Hear a second voice inside my head. It's telling me to stay the night again and hold on to the words we always said would be forever, forever. Wait another day to clear my thoughts, so jump into a love that won't be forgotten. Forever, forever. Let's run.
Hello नमस्ते, आज डे 2 भ्लगमा चाहिँ नमस्ते है। हामी चाहिँ पानी फोहोर भएर चाहिँ स्याङ्जा जान लाग्यौँ। एउटा त पऱ्यो है गुल्मीमा फेरि बिग वान गोल्डन मासिर। हामी चाहिँ स्याङ्जा जान लाग्यौँ। Let's see त्यहाँ कस्तो हुन्छ।
अनि जाउँ न त, अनि किन सुतेको जस्तो नि?
हामी भर्खर कुर्नु परेन, आन्ध्र सन्ध्र लिएर आउनु परेन।
गाडीले जहिले डिस्टर्ब गर्छ।
हिँड आएको हामीलाई
अनि आज के केटाहरू के हो जाने होइन, सुतेर बस्यो त पार्ने मान्छे त ऊ भुस छ त।
अथवा पार्टी आउनु के जुनै त उहाँ ठुलो मेरोलाई खानु भएको
ए ठ्याक्कै आयो केटाहरू नि। ल ल ल कुखुरा ल्याउनु भएको के आन्द्रा हो? यति नै आन्द्रा को मार्ने को हेर्नु त नि।
प्रभु अबि आन्द्रा
आज चाहिँ हाम्रो स्याङ्जा टुर हुन्छ। अब उता पानी धमिलो भयो क्या, अब उता सफा आदि खोलाको। अनि त्यही अब हेरौँ के कसो हुन्छ।
जाम त यार, मलाई त
अब उतै हामी जाउँ न, चल्दैमै छिटो ढिलो हुन्छ फेरि। ल जाउँ जाउँ ल उता गएर नि पार्न पऱ्यो। ल उता त रावल हान्ने होइन क्या, वेटिङ हो।
ख भने घामले जाम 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 जाम।
छिछिरे छिछिरे। ल अहिले चाहिँ हामी 3.5 घन्टाको यात्रापछि ब्याक टु स्याङ्जा।
तल पनि हेर, फेरि पुलको मुखमा जाला बिर्सेर साइड साइड बाङ्गोतिर
आज पर्छ पर्दैन जस्तो लाग्छ नि जुने।
खै थाहा छैन, अब हेरौँ न।
यहाँको त खास त यहाँ त रापल हान्नु मिल्दैन होला होइन, के मिल्छ?
ताना ताना बोकेको त तालमा गयो जस्तो लाग्यो।
रापला त मिल्दैन होला।
ट्राई गरौँ न, जे भएन होइन काली हामी त है। ल अब हामी मुनि गएर भेटौँ ल।
होइन कि अलिक गहिरो हो कि जस्तो लाग्यो कि तिमीहरूको पो हाइट ठुलो हो, म त हेर्न यहाँ त आइसकेको।
धेरै गइरहेन कि छिटो चाहिँ छिटो ढिलो गएर छैन क्या। यति त बल्ल यति जा भन्दा नि नाटक गर्नुपर्ने होला नि।
यहाँ पौडी खेल्छ नि त एकछिन।
म त नि गर्ने शीतलो है। ल अब हामी पनि लोकेसनमा पुग्न लाग्यो। अब हेरौँ अब स्याङ्जाले पत्याउँछ कि पत्याउँदो रहेछ। आज त दाना हो के अरे, दाना वेटिङ हो त।
दाना त दानाको हिरो यहाँ छ नि।
त्यही भएर त अनि तल ठिक हुने भयो लोकेसन।
उयो हो यहाँ जता पायो त्यति रहेछ त है।
अब हामी अब के हुन्छ पर्सि पर्दैन हेरौँ अब। ऊ जुनै स्टार्ट गरिसक्यो सानो मार्न। ल ल तरकारी बनाउनु पऱ्यो तरकारी। उनीहरू गुल्मीमा नि मारेर रहेछ, त्यही खाने त त्यति केही ल्याएको अरे।
कुन माछा?
ल अहिले चाहिँ हामीले टेन्सनहरू बनाएँ अनि केटाहरूले सबै वेटिङ थापेछ। यहाँ त अब रापाले खेल्न मिल्दैन ठाउँमा चाहिँ। अनि यसो आज यी बिहान केटाहरूले बिहान गुल्मीमा मारेको माछा सानो सानो एउटा बाम परेर रहेछ सब कतले फकेटा।
वाउ,
अब यसको तरकारी खाने। ठुल्ठुलो पिस गरिदिनु नि अरे,
ठिक्क ठिक्क गर्नु।
यहाँ काट्ने ठाउँ छैन, ठुल्ठुलो पिस गरिदिनु। सहर पर्छ जस्तो लाग्छ तँलाई खाने।
यहाँ सहर त होइन, यहाँ बुझ्दैन नि पर्दैन। बेसार मात्रै हालेको?
बेसार नुन मात्रै हालेर मोलिदिने, फ्राई गर्ने अनि ग्रेभी बनाइदिने कि सिम्पल।
ए
धेरै भयो क्या, के हुन्छ
नुन ठिकै छ यतिको।
यति भएपछि त छजनालाई पुगिहाल्छ नि,
तेलहरू पुग्छ र?
पुग्छ छजनालाई। कति नै खाने र झोल खाने त भात छिरे त कि माथि जान्छ माथि चढेर। ल पहिला बाम बाम गरिदिनुपर्छ क्या हो। हातै पऱ्यो नि, यहाँ हातै पऱ्यो नि।
ता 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 यता यता पोलेको यार।
यता के फोका उठ्छ अब। यता हामीलाई हाल्नु ल बाम माछा हुँदैछ अनि यहाँनिर छ सबजना वेटिङको भरमा आएर। वेटिङ जस्तो छ केही नहुने क्या। अब खायो मात्रै कुद्ने हो, ल खायो खायो भने कुद्ने हो। अब त्यही हो, अब त्यही हामीले यहाँ दानामा, आन्द्रामा अनि माछामा थापेछौँ वेटिङ चाहिँ। काल त अलिक केमा थापेको?
मैले गडौला
गडौलामा। ल ठिक छ, छिटो बनाइदिइहालौँ अनि ढुक्क हुन्छ।
जुन दाइबाट चुलो बनाउन सिकेकै हो, तर चुलो पो यस्तो भयो कि।
चुरो नि जति त बनाइ हुन्छ नि यार। लास्ट त फँगेटा यति फ्राई गऱ्यो कि ल यो लास्ट त साह्रै।
वा ओइ आहा
अब यो हात चाहिँ परेको डर लाग्यो कि।
आहा, यति हो।
यति नै ल अब तेरो अब कटिङ सटिङ हान। ल अब माछा बनाइदिएँ अब के यार, मात्रै भएर छिटो बनाइदिउँ, पुरै बनाएको त पर्दैन, देखाउनु पर्दैन। अब खेल्न जाने अब यति बनाएर त्यसै ढुक्क हुन्छ। तर भने खेल्न त के नि राम्ररी खेल्न पाउने होइन। त्यो उसो
दाना
वेटिङ दाना कि कुरेर बस्यो कि। माछा देख न, माछा यो आजको माछा
आज गए। यो कहाँको अरे? हाम्रो गुल्मीको होइन?
गुल्मीबाट ल्याएको।
गुल्मी। अनि यहाँ पनि हल्का हल्का फटाङ फुटुङ।
यहाँ पनि पारेको सानो सानो पारेको, यहाँ सानो सानो पारेको यहाँ भनेको नि मैले।
अनि त्यो अर्को
त्यो कतै अलि काटेर हाल्न।
ओ
पारे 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 अन्डाले। ल ल ल ल तरकारी बनाउँदा बनाउँदा ल स्याङ्जाले नै ल है। म त रापाले खेल्छु भनेपछि ल छ्याप्लक्क गर्थ्यो त है। सय सय कडक यो पनि 7-8 होला। यस के हो रापाला हो, मरि यहाँ कि। ल है ल ल ल ल स्याङ्जामा पनि सुशील
यो भोलितिर आउनुपर्छ यो।
खाना बनाएर भने यही सिक्कु हेल्छ नि बसेको क्या, कालेको रड लिएर गएर
कसरी खान्छ?
कसरी खान्छ? भ्याकुम हान्नु
भ्याकुम छ?
भ्याकुम दादा
भ्याकुम छ जस्तो लाग्यो। भ्याकुमै हो।
आमा
बल लुगाएर बस्छ है,
ओइ
यो बल लुगाएर बस्छ है, पानी नपर्ने हो क्या। मेरो पनि रड ढोला त नगरेको त एउटा सानो भइहाल्यो पछि गएर
तल तल गाडी खायो
रड ढोला त मजा एउटा
ढुङ्गा ढुङ्गा खाने है अहिले त।
ढुङ्गा रहेछ, ढुङ्गा रहेछ, अलिक माथि उतार्नु त।
हुक राम्रो गऱ्यो भने त ढुक्क हुन्छ क्या।
मेरो हातमा चाहिँ धागो टाइट गरेर राख्ने है सबले।
एकछिन एकछिन चुप चुप जोडी फाइट गराउनु र होटल लिएर आउँछ।
ए त्यो जेल हुनु भएन होइन,
माछा हेर, मुखमा हेर त, मुखमा हेर त।
बेर राख्न त, बेर राख्नु।
मैले त बेरिरहेको छु कि
नाकमा फेरि नाकमा
माथिपट्टि
नाकमा
नाकमा रे
माथि
एउटा सिङ्गल हुक लागेको छ नाकमा।
ल, त्यही भएर सिङ्गल हो। बिस्तारै बिस्तारै
सिङ्गल भने चाहिँ बिस्तारै नातिकन 1-2 घन्टा लगाओस् बरु। मेरो भाग्यमा कुकर समाति मात्रै लेखेको रहेछ भने कालेको मेरो त
मात्रै खेलाइराख्नु।
अनि
सानो कालो भनेको क्या नझुकिनु
सानो काले भनेको।
दाइ त भित्तामा जोतेला हातेको।
माथि उन्ने रहेछ त दुइटै काँडा।
अँ माको भन्ने
ल, त्यहाँ राम्रोसँग हेर त।
ल ल
अब त यो पनि सेन्टी फ्ल्याट हो त्यहाँ। अब एक लट पुग्छ र पुग्यो नि। अब एक लट
ल
अब हान्छ यसले है, अब हान्ने
लाइट
एक राउन्ड हान्छ यसले अब।
ठुलो लाइट, ठुलो लाइट,
एक राउन्ड हान्छ,
म बाबुजी फेरि
ठुलो लाइट, ठुलो लाइट।
जो सलाई
8 त छ कि यो नि, 7-8 त छ।
7 होला, 7 8
हान्छ हान्छ यसले हान्छ।
एक राउन्ड हान्छ, एक राउन्ड हान्छ यसले।
टाइट टाइट गरेर चाहिँ जानु त्यो
म त चढाइरहेको छु।
6 किलो रहेछ।
6 किलो
यो 8 किलो त ढुक्क
ल ल, पहिला निकाल, पहिला निकाल, पहिला निकाल, पहिला निकाल।
बिस्तारै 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 बिस्तारै
रोके। तैँले खेला म खिच्छु है।
है। आहा कति मजा आएको। म छिटो तरकारी बनाइदिइहाल्यो मेरो मनिहरू
यहाँ बिचमा, बिचमा।
बिचमा
माछा खुट्टा घुमाएको
ऊ एउटा मात्रै हुको रहेछ।
यहीँ थिच्दियो न
एक राउन्ड
बिस्तारै बिस्तारै, धेरै टाइट नगर।
टाइट छ
यो झिक्लेपछि मात्रै सक्सेस हुन्छ है स्याङ्जा टुर पनि।
यो लास्ट ब्रेक हो क्या यसको।
ल है
ढुङ्गामा ठोक्किनु लाग्यो।
ढुङ्गा ढुङ्गा
त्यसलाई काले ल्याउँछ, काले त हटाइ
नाइस टिम वर्क है गाइज।
ठ्याक्क थिच्यो।
पार्नी दाई खेलाउँदैछ अनि यहाँ हामीले दुईजना टिमवर्क गरेर एकचोटि कुद्छ कि
थाकिसकेको
अटाइदियो अटाइदियो।
थाक्यो थाक्यो थाक्यो
अब पल्टिनु देऊ, पल्टिनु देऊ।
जुनै
एउटा फुत्किसक्यो है आँखातिर।
एउटा हुट फुत्क्यो बिस्तारै बिस्तारै।
बिस्तारै बिस्तारै बिस्तारै
अँ एउटा हुट फुत्कियो। ऊ
कहाँ त्यो त्यो बिस्तारै गर्ने
छेड्न त डेन्जर छेडेर रहेछ एउटा त फुल नाकको पालमै छ।
बिस्तारै बिस्तारै। ढुङ्गामा हेर, ढुङ्गामा हेर।
हुन्छ खाले
लास्ट टुर हो, इन्डिङ सिजन त राम्रो गर्नु पऱ्यो नि
ल ल, यही बेला यहाँ
यही बेलामा।
ए थिच्छ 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 मुनि थिच्छ पहिला।
ल ल है कत्रो हो ओइ मास यो पनि 10 हो।
कस्तो मजा आएको।
यहाँ खालि यहाँ माथि यहाँ यहाँ माथि।
ए के हो यार यो सिजन त तहल्कै हान्थ्यो त,
ठुलै रहेछ त यार, ठुलै रहेछ त।
यो टुर त के हो दाइ?
ठुलै रहेछ त
ल ल, अब
यो सिजन त, तहल्कै हानिदिनु भयो त।
खतरै रहेछ त यार।
डेन्जर रहेछ मेरो जस्तो रहेछ त।
त्यही भनेर त हेर्दा पानीमा त सानो
ल
अठाइ
देखेको थियो है।
यो रापाला रापाला दे।
ए डेन्जर पौडी रहेछ यार।
5 किलो 6 किलो 8 किलो भनेको त यत्रो।
हँ,
यो सिजन पनि ल
यो पनि त्यस्तै त्यस्तै छ त।
ए दाइ
बिस्तारै बिस्तारै, हातमा कोपला, हातमा कोपला, बिस्तारै।
कोप्दैन दाइ, ल डोडीले डोडीले खेल
तहल्कै भयो त यो सिजन त। ल कङ्ग्रेचुलेसन दाइ।
ल दाइ, डोरी झिक्नु त तपाईँसँग छ होला कता खै लडमा चलिन्छ।
ल
आमा मामा
पिन्ने
काले के हो, हामी त हेर्ने मात्रै भयो त।
ए
झिक्नमा त हाम्रै हात छ नि फेरि होइन।
हो
बड्डी छ बड्डी। एउटाले मात्र मारे सबैले मारेको कि।
खै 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 कति छ, कति किलो छ?
10 त छ यो पनि।
यो खै
के हो फक्तै भोलि नि फोटो
तल कहाँ आउने भयो त यहाँ स्याङ्जामा पनि।
डेन्जर छ त मुक्ता।
त्यही हो, 9 होला।
कति जति होला?
9:30 चाहन्छु होला।
कस्तो छेउमा हानेको के फेरि छेउमै नै हानेको कि
ल
लहर त आएर के दाइ भन्छ मुनि मुनिबाट के
पहिला सानो फुत्क्यो आधी किलो जति कहाँ यो नहाने जहिले पानी राख्नु तोडियो
हान्छ त डबल गरिदिनु।
राइट, तलकै हान्दै तल त हेर।
ठुलै रहेछ त यार है। मैले त त्यहाँ ठुलो देखेको यार।
आज
हिजो म नि त्यस्तो भएको त है।
झन् यो ठाउँमा झन् काली म हान्छु भनेर कालेलाई पनि भनिरहेको थिएँ, जुनीलाई पनि भनिरहेको थिएँ नि। भाग्यमा यो तरकारी बनाउने चक्करले होइन मेरो नि नपरेको थियो कि।
भोलि त को पुग्ने यो?
सानो काले बोक्छ।
सानो कालेले ल
यो उकालो
उकालो सक्दिनँ होला नि दाइ यत्रो लिएर त।
कति होला अन्दाजी?
अन्दाजी
9-10 हो त।
9-10।
9-10।
यो त च्यातिएछ मर्छ छिटो।
कुन गिल्स च्यातै दाइ छाला
त्यो अगाडि अगाडि के हेर्नु नि तल
यो छाला दाइ
यो हो नि क्या? यो त यो हो कि यो मासु हो कि?
च्यातिएछ मर्छ।
राइट,
कसरी बाँधेको तिमीले?
आमामा सक्सेस भयो ल स्याङ्जा टुर पनि।
आधी किलो थियो कि एउटा कति चाँडै देखेको केटाहरूले छुटेको फुत्केको।
मैले थाहा भएको अहिले नि मैले थाहा भएको माछा पर्ने माछा भ्याङ्ग
हो
भ्याङ्गो ल माका बस यत्रो
अनि तपाईँले काले दाइ भन्नु म दौडिँदा आइसकेँ।
नपत्ने नि खोलामा खोलाले बगाइदियो नि त। होइन त
होइन, मैले झ्याउ लगाएर खास हानिरहेको त्यतिकै त्यतिकै टाइम पास गर्छु भनेर गएको हो कि।
अन्त जे भइदियो कि जे भयो नि गुलिनी उहाँमा धारामा यस्तो चाखा पर्ने है, यत्रो ढालिदिने अनि
ल यहाँ नि भाडे
होइन, मैले त्यत्तिकै टाइम पास गर्नु गएको कि। माछा पर्ला यार भने जस्तो लागेको थिएन। अझै मैले जब झ्याउलाई ल्याउले बनाएको।
किन यो त उत्तानो पऱ्यो त।
अलिक थाकेको है।
ए
ल यो
ल तरकारी बनाउँछौँ काली, अब जाउँ तरकारी बनाउँछौँ अब। ल यहाँ काले माछा पर्ने चक्करमा ल तरकारी डढेछ।
केटाहरू तरकारी हेर्दैन, माछा नि माछा हेर्न आउँदैन, खतम पाऱ्यो त
तरकारी डढ्यो
झन्।
डढ्यो
केही नि हुन्न, अब पानी हल्का हाल्देऊ अनि झ्यामझ्याम बनाइदियो के भन्छ नि
जस्तो नि खाइदिनु दाइ। अनि गोलो बडा छ, फेरि फेरि बनाउनु मिल्छ दाइ, फेरि गर्छु न त, फेरि गर्छ फालेर फेरि गर्नु पर्ला अब।
मैले मिलाउनु बनाएको हो यत्रै फुत्किएको कि पहिला
ल अब फेरि अब सुरुबाट बनाउनु पर्ने पखालेर अब ल।
मैले पहिला भ्याङ्ग भ्याङ्ग हुने बित्तिकै थाहा पाइसकेँ त्यो राम्रो होइन। पछि त यहाँ माछा केलाले
यस माछा मार्ने चक्करमा यस्तो भयो।
भ्याङ्ग उफ्रिन्थ्यो ल ठुलो पऱ्यो
के हो भात खाने टाइम हो?
तरकारी
ल अब चाहिँ भात खाने टाइम। प्लेट छैन आँसु चाहिँ प्लेट
प्लेट तिमीहरूले ल्याउँदैन।
हुन त अब यस्तो ठाउँमा कहाँ ल्याउने। अस्ति आज त अनि कहाँ दलामी मामाकोबाट थियो कि ल्याएको थियो नि त।
मामाले दियो।
शान्ति
मलाई त हालेर ढुङ्गा बसायो
के दिन आएको यस्तो प्लेटमा खाने दिन सबलाई प्लेटमा खाऊँ न त है आज।
मलाई हो। ओ यार धन्यवाद। ल झोल त यता उता दौडियो।
तातो उयो ढुङ्गा माथि राखेर खानु, उता अगाडि दाइ, उहाँ ढुङ्गा माथि दाइ, उता अगाडि, त्यसमा मिल्दैन।
यहाँ राख्नु भयो यहाँ बालुवामा
हेलो गोरे, खाना खाने होइन?
खाइदिने अब झ्याम झ्याम
घोप्दैन दाइ,
ल
दुई हातले झ्याम झ्याम झ्याम।
ए घोप्दिन्छ क्या दाइ।
ल फ्रेस होला नि अब त।
कता कता।
ल ल खाना पऱ्यो। 10 किलोको सर परेको खुसियाले पनि त खाना पऱ्यो नि। गोरे भात खाँदै
माछा चाहेको मिठो भयो।
ल अब भोलि घर गएर न पोखरामा गएर सहर माछा खाने ला नि।
के हाल्ने नि बुढो सहरको
हाम्रो जुने चाहिँ उता खेल्न गयो। दाइ खाना मिठो छ?
दामी हो
कते बाम
सब मिक्स
मिक्स गुलियो फकेटा फकेटा नयाँ पारेको है, बाम र कते त गुल्मीमा।
झन् फेरि फल्टा
ओ जुने
ल म नि खाएँ अब। प्लेट त खाइन के अरे। है नुन चर्को भने ठिक्क भइरहेछ त। माछा ट्राई गरौँ न।
भन्दा पिउले माछा
दामी भयो, नुन ठिक्क भइरहेछ भातसँग।
त्यो खान लाग्यो झापाल्दैन
खानु त ल, अझै खुवाउनु पऱ्यो
झापाल्दैन, म आफै खाने होला नि।
मलाई चाहिँ।
खाम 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 खाम।
ए दाइ
ल अब खाना खान्छौँ अनि एकछिन खेल्छौँ अनि भोलि बिहान अब काले भोलि बिहान हामी खेल्नु जाउँ है बिहानै।
म अब राति नै खटिए अब।
राति बिहान नि पार्न पाइनँ त मैले भन्छु त।
एक्लै जान नि चस्मा लगाएर।
एक्लै त कहाँ उता मुनि त डर लाग्छ यार, तर्साउँछ त नि।
मुनि त किन जान्छ नि।
तर म जाउँ न त भन्छ काले सानो काले भोलि बिहान, भोलि बिहान
तिनचोटि थपेन अगाउँदैन त
धेरै हुन्छ त्यहाँ, धेरै
अहिले जानु
जान्दै
हुन्छ, धेरै हुन्छ।
अहिले त भ्याउन।
जानु चाहिँ होइन, ठुलो परेको उपलक्ष्यमा
भयो कि भयो, भयो, भयो कि सगै हुन्न कि कहाँ हुन्छ यार?
ए दाइले खानु पऱ्यो नि त यार।
ए के गरिदिएको
झन् न सहरै दिन्छु म।
हुन्न यार यो त यार।
काले भोलि बिहान जानु नजाने काले?
म उठ्न सकेँ नि।
अँ उठ्न सक्यो भने जाउँ है, न त तर्मा जाउँ है काले सानो काले।
ल।
ल
मैले मारेको माछा मलाई हाल्दैन त्यो त।
ल अब खाना खान्छौँ अनि एकछिन खेल्छौँ, अब पऱ्यो भने भिडियोमा आउँछ, नत्र त अनि न त सुत्छु।
वेटिङ थपेर आएको यार, ए सबैले भात सकाइसकेको छ यार।
अनि भोलि बिहान गएर यता मुनि हल्का रापालाई खेल्ने टाइम खेल्ने टाइपको ठाउँ रहेछ, अनि त्यहाँ गएर खेल्छौँ।
तल हालिदिन्छ भने कहाँ तल चाहिँ यो टाउको फेरि यहाँ परिहाल्यो कि त्यहाँ त्यहाँ खाइदिएको
अब पऱ्यो भने भिडियोमा आउँछ, नत्र त्यही हो। ल त्यही भन्दै ल स्टोरेज किन फुल गर्ने।
बाहिर टाउको खानिन्छ नि।
नखाने
ल गुड मर्निङ सबैजनालाई। अनि आज डे 3 केटाहरू सुतिरह, जस अब केटा चाहिँ राति खट्यो, अब म भनेको बिहान खटिने हो। माछा पलाएर गएर हान्न जानु पर्ला अब, पऱ्यो भने त पऱ्यो पऱ्यो। आज लास्ट दिन हो, अनि सिजनको नि अब इन्ड भयो, के अरे हाम्रो टुर सिजन सक्यो, त्यही भएर आज लास्ट दिन खटिदिउँ। के हुन्छ पर्छ कि पर्दैन अब हेरौँ। यो रापाला हानेको परेन, यहाँ मरेको माछा रहेछ। अब यही थापेर वेटिङ थाप्नु पर्ला। केटाहरू सब झुस्छ। यसमा दानामा हिजो परेर बसेर रहेछ यत्रो सानो कतले, यसमै वेटिङ थापिन्छ, पऱ्यो भने त पऱ्यो पऱ्यो। ल अहिले चाहिँ हामी उता मुनि मुनि जानु लाग्यो क्या अरे कालेर म। ल जुनै पार्नु पऱ्यो, सानो सानो भने वेटिङ थापेर पार्नु पऱ्यो। ल ल स्याङ्जा पनि पार्नु पऱ्यो क्या। जस का मेरो पनि एकचोटि त हुकै भएन क्या, एक ठुङ त हानेको थिएँ नि, कुद्नु त कुदेको थियो, माछा परेको। यसमा नि जुने यो रडमा चाहिँ कतले थापेछ, यसमा थापेर राखिदियो हुन्छ।
वेटिङमा परेर
अँ त्यो झुप्पामा क्या आँखामा उन्ने रहेछ, उता मुनि जाने होइन। लोकेसन चाहिँ पुगेकाले है, तर सहर चाहिँ देखेछ है। अब हेरौँ, अब चाहिँ हामी त लोकेसन हेर्न आएको के अरे, यहाँ कस्तो रहेछ।
सहरहरू पनि देख्छ
सहर चाहिँ देखेछ, सानो सानोहरू है। म खेलौँ भने म त्यस्तो पर्फेक्ट छैन, एकुरेट कास्ट गर्न सक्दैन। अहिले रापाला खेल्ने लागेको पानी चाहिँ नरहेछ।
त्यता लगाइदिनु पर्छ। सहरको कति ठुलो थियो
कति किलो होला त्यो चाहिँ?
त्यो।
कालेले त्यो माछा देखेर ओ भुले है यो आमा कति कत्रो भाइ यार, बसेर हान्नुपर्छ कि माथिबाट मान्छे डिस्टर्ब भयो क्या काले। लाइफ खाइँदैन, लाइफ खाइँदैन। ऊ आइ खाइ खाइ खाइ, ए लहाटे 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 छ। ए जुन ए कस्तो नआएको। म त आजलाई काले एउटा एउटा त पर्छ ल, लाइभ लाइभ पारिदिनु न काले। ए लहाटी नआएको किन, लहाटी जस्तो लाग्यो त,
आफै पछाडि
पछाडि आएको थियो त नि। हेर्नु है, खा त खा,
भाग्यो।
हान हान हान। राति भएको स्योर पर्थ्यो कि है।
राति त स्योर सर्दो रहेछ र अलिकति मुभमेन्ट मिलाएर आउँछ नि
ल है ल है, राति भएको त स्योर सर्ट रहेछ नि यार। ऊ हान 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 यहाँ
कति है ठुल्ठुलो नि छ कि जेस भन्नाले 2 किलोहरूको 2.5 त्यस्ताहरूको नि ठुलो भएको।
एउटा एउटा पारेर जानुपर्छ जुन कालेर इज्जत राख्नै पर्छ।
जापानलाई फेरि
ए
माथि नै आएर हाल्नु
ल ल ल ल,
जापानलाई फेरि बेला बेला के भयो भने फेरि हान्नु।
खेल्दा खेल्दा अन्त हान हान, लाइभ लाइभ लाइभ।
परेको
दाइ वेटिङमा हेर्नु न।
ए काले भाइ ल
ल मेरो नि अनिल दाइकोमा फोटो हुने भयो। बिहान बिहानै एक कास हानेको त एकछिन राखिदिएको त दाइ।
बिस्तारै है काले भाइ,
हुन्छ हुन्छ। अनिल दाइ सुनै पिक हजुरको वालमा कसले नि विश्वास यो त ठुलो हो क्या दाइ।
खै काले होइन ज्याकेट
धेरै लुज नगर काले।
टाइट गर, टाइट गर। ओइ
के रहेछ? सहर रहेछ कि?
ओइ
ओ सानो सहरका
सालेले।
सहरको बाटो काले।
एसडिआरमा छैन नि। ओए काले धरी सहर पारिदिइराख्यो यार।
साइडमा घिसार, साइडमा बिस्तारै बिस्तारै बिस्तारै। ल यो चाहिँ अब हाम्रो रिलिज हुन्छ जस्तो लाग्यो मलाई।
सानो रहेछ, रिलिज गरिदिने हेर्नु अनिललाई।
ए कालो आयो दियो।
ल
हामीले चाहिँ गोल्डन मसेर होइन, यस्तो सानो सानोहरू चाहिँ हामीले खास रिलिजै गर्छ, हामीलाई चाहिने ठुल्ठुलो मात्रै होइन काले भाइ।
हो
ल हाम्रो काले भाइको हातबाट फेरि है,
अलि छेउमा गर्न काले, यहाँबाट गर्न काले,
ल हाम्रो काले भाइको हातबाट गोल्डन मसेर रिलिज,
अलि छेउमा राख, छेउमा। चुप्पा हाल्छ न ल्या गयो चुप्पा
रिलिज है गोल्डन मसेर।
ल तिमी स्वतन्त्र के भयो भन्छ नि। ल तिमी फ्रिडममा भए मजाले जसको पनि पऱ्यो नि पर,
नपर भन्न काले।
सानोमै नपर ठुलोमा पर न। म त अर्कोचोटि आइहाल्नुपर्छ क्या, एक्लै डोको बोकेर यहाँ
के भन्छ जुने कालेले?
एक्लै आउनुपर्छ क्या त्यो डोको बोकेर नै, कसलाई नभनिकन। एउटा पर्यो
काले फेरि सेतो आँखा पल्टाएर बस्ला नि फेरि, यहाँ त डेन्जर तर्साउँछ।
यहाँ,
हो
ए मजा आयो। खै एउटा फेरि
के भयो काले, रापरा लगिदियो? रापालाई नि लगिदियो। तैत 3500 चुना राम्रो रापालाई थियो यार, आँखा अगाडि यार। यो ढुङ्गाले गरेर हो क्या है? सेट फर्स्ट कास्टमा है फेरि है, फर्स्ट कास्टमा क्या। धन्यवाद धन्य, उहाँ चार्ज गर्न पर्ला भनेर यस्तो जोडेको मात्रै थियो त, डाइरेक्ट कुदाइ गयो रापालाई। ल अहिले चाहिँ हामी टेन्टमा पुग्यो के अरे। अनि के हो काले आमा, माछा समातेर हेर्दै क्या?
माछा है ल भएर आएको।
यता फोटो सेसन भइरहेछ, यता नि फोटो।
यस्तो ठ्याक्क 15 सेकेन्डको भिडियो बनाउनु, यस्तो घुमाएर ट्याक्क, अनि म यस्तो माछा
ल
त यिनीहरूको गिल्समा हात हाल्नु केही त हुन्न।
आमा के हो काले, के हो?
ए बढी पनि खिच्न
स्याङ्जाको होइन, यता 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 जुनाले छेक्यो स्नोको हाने क्या।
यस्तो सिधा उचाल्न कति लामो रहेछ त चाहिँ।
आमा यो पनि स्याङ्जाको। यता घुम न, यता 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 घुम न, यता के यता यता तेरो साइडबाट
दाइ म जत्रो हो।
उता नाप्न नाप्न नाप्न।
एकछिन
जुनाले पारे जति, जुनाले पारे जतिको रहेछ क्या।
यहाँ हात हालिदिउँ।
मुखभित्र हाल, टाउकोभित्र छिर।
उचाल्न यसरी।
मुखभित्र हात भयो त्यसो फेरि हात यसले फेरि घाँटीतिर पुऱ्याउला, फेरि जाला हात।
त्यसरी उचाल्न हो, त्यसरी उचाल। आमामा यो यतिको रहेछ क्या।
हो क्या है, गाह्रो भयो। ल ल ल,
ए कामेको नि त्यो कामेको,
यो यतिको त रहेछ त।
गाह्रो भएछ नि दाइ।
स्याङ्जामा पनि है ल है, यो यत्तिकै। यो त अनुहार त एउटै एउटै छ दुइटाको, बराबर छ त नि।
माछा देख्यो भने त यसलाई त नाग्दो रहेछ त।
यसले उचाल्न सक्दैन।
ल के काले
खुट्टामा बाँधेर छोडिदिने क्या त, खुट्टामा बाँधेर छोडिदिने क्या तालु।
यहाँ चढेर गइदिनु पर्छ क्या ताल। रुक्न है, यसरी उचाल्छ है।
न उचाल त बोक्नै नसक्ने रहेछ यो माछा।
1 2 3।
ल ल है, स्याङ्जा नि सक्सेस भयो जुन है, त्यो सक्सेस भयो नि स्याङ्जा नि।
एकदम।
हाम्रो कालेको फुत्किहाल्यो। ए राबालाई लगाइदियो बिचरा 3500 जुना।
ए दाइ यो त उचाल्नेले त दुःख पाउँछ होला त माथि।
त्यही भएर खाता माला सम्मान सहित अब माथि पुगेपछि मलाई
ल
कत्ला ल्याऊ,
मैले पनि छोएन कि माछा कस्तो रहेछ।
अब वेट कम भएको झोला चाहिँ मलाई
खै मैले पनि बोकौँ न, म त बोकेको पनि छैन, छोएको पनि छैन कि यो त।
चिप्लो चिप्लो लाग्यो नि त। अबे
खै
मैले बोकेको छैन कि यो त। स्याङ्जाको यहाँबाट बोक्ने होइन
तैँले पारेको पारे भइसक्यो त।
पानी भएन
कति सानो,
ठुलै छ दाइ,
लास्टै सानो रहेछ।
मैले बोक्दा चाहिँ ठुलो देखिएको थियो।
साले चुप्पा खाँदै अहिले पछि त्यो माछा खान्छ फेरि।
खाना राइट।
कहाँ रहेछ
गुल्मीको अलिक ठुलो रहेछ कि हल्का।
होइन बराबरै हो, दुइटै बराबर।
लिपस्टिक
स्याङ्जा सक्सेस, यो टुर सक्सेस भएकोमा है, दुइटै सक्सेस।
गुल्मी स्याङ्जा दुईटै छ।
खाता लगाइदिनु भने हो त्यत्रो माछा मैले दुइटै माछा मैले बोकेँ।
मैले नि बोकेँ नि कुकर कराइ त।
कुकर गरेर गुल्मीबाट हामीले बोकेर आउने।
मैले त सिलिन्डर
अब
उहाँ त नि त्यो नबोकेको भए त नखाएर कसरी बोक्न सक्थ्यो त नि माछा कसरी।
मात्र बोकेँ होला।
काले यो सिजन पनि कुकर र कराई मात्रै भयो होला है।
एउटा भयो नि रिलिज हान्थ्यो नि, अब अर्कोचोटि मलाई स्योर पर्छ।
कस्तो कुकर र करायो माछा बिहान बिहान तिन पानी खोलाएर अनि बेहोस बनाइदिने तिमीहरू त।
त्यो त हिजो, त्यो त आफूले आएको हामीले भनेको होइन।
त्यो त आफूले खाएको
अहिले त काले कुकर र कराईमा चलाइनस् नि होइन, एउटा भयो हालिहाल्यो
हिजो भनेको थियो।
एउटा पऱ्यो नि दाइ।
त्यही कालो
अब उहाँ गयो नि दाइहरूले काम गराउँथ्यो, बरु यहीँ बरु टन्न खान्छ अनि दुसो सुत्छ भनेर खाएर रहेछ। अनि फेरि यता आउने प्लान भयो भने
हिजो त रमितै गर्थ्यो नि यसले।
खतम।
होइन यसो त्यहाँ यहीँ बनाएको लौ भान्जा चाहन भनेर माइजूले दिनुभएको कि बङ्गुरको मासु प्लेटमा साग अनि एक
खास सोच चाहिँ त्यस्तो रहेछ कि फेरि
त्यहाँ गएको त होइन, म गएको त होइन, पुरा प्लेटमा चटनी चोप्दै चम्चाले खाँदै पुरा ग्लास ठोकाउँदो रहेछ।
बल्ल राहत मिले जस्तो।
अब यता चाहिँ हामी खानासाना खाएर अनि टक्क हामी ब्याक टु पोखरा जान्छौँ। जो सक्सेस भएन यो टुर चाहिँ खेर गएन होइन। अस्तिको कति 5-6 चोटि गयो नि त हामी त लगातारै, त्यसको झ्याप्पै चप्पल फाड्किदियो अहिले चाहिँ।
एउटा फुस्क्यो नि रापालाई बोकेर गयो।
मेरो नि मेरो त जोइन्टेड काँडा भएर नि मेरो धरी परेको।
रापालाई खेल्न गएको क्या खास हामी धेरै भयो जानु नपर्ने हो।
3500 झड्का।
सुतम जस्तो लागिरहेको थियो, भक्कले उठाएको उठाइ गरेर पछि उठाएको
गुल्मीमा एउटा छोडिदियो, यहाँ एउटा फालिदियो। गुल्मीमा छोड्यो भने
गुल्मी
ल अब खानासाना खान्छौँ अब, अनि त्यसपछि ब्याक टु पोखरा।
त्यो अगाडि
Clouds are stirring up the sky. I was always in denial of what I saw right in front of me. And every time I'm so damn I what I lost, what I lost, but let's get lost in love
तल
कालेलाई
tonight.
सकेन क्या कालेले,
It's telling me to stay the night again and hold on to the words we always said would be forever, forever.
अनुहारै नआएको यसको।
Jump into a love that won't be forgotten.